दक्षिणमा सुदूरपश्चिम प्रदेश, पूर्वमा लुम्बिनी प्रदेश र गण्डकी प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश र उत्तरमा चीनको तिब्बत स्वशासित क्षेत्र समेटेको कर्णाली प्रदेशको बारेमा आज हामीले यस भिडियोमा विस्तृत चर्चा गर्नेछौँ, जुन कुनै पनि प्रदेश स्पर्धात्मक परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, रुकुम पश्चिम, कालीकोट, जुम्ला, डोल्पा, मुगु र डोल्पा गरी जम्मा 10वटा जिल्ला रहेको कर्णाली प्रदेशको नाम र राजधानी सुर्खेत विक्रमसम्म 2074 साल फागुनको 12 गते राखिएको हो। कर्णाली प्रदेशको भौगोलिक अवस्थाको कुरा गर्दा अक्षांशगत रूपले कर्णाली प्रदेश 28 डिग्री 10 मिनेट 7 सेकेन्ड उत्तरी अक्षांशदेखि फैलिएर 30 डिग्री 26 मिनेट 50 सेकेन्ड उत्तरी अक्षांशसम्म फैलिएर रहेको छ। त्यसैगरी कर्णाली प्रदेश देशान्तर्गत रूपले हेर्दा 80 डिग्री 58 मिनेट 57 सेकेन्ड पूर्वी देशान्तरदेखि 83 डिग्री 40 मिनेट 56 सेकेन्ड पूर्वी देशान्तरसम्म फैलिएर रहेको छ। त्यसैगरी क्षेत्रफलको कुरा गर्ने हो भने कर्णाली प्रदेशको कुल क्षेत्रफल 30,211 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी कहीँ कतै कर्णाली प्रदेशको क्षेत्रफल 27,984 वर्ग किलोमिटर पनि भेटिन्छ। क्षेत्रफल सम्बन्धी थप स्पष्ट हुनको लागि यहाँहरूले सो अध्ययन गरी स्पष्ट हुन सक्नुहुनेछ। अब हेरौँ कर्णाली प्रदेशको सबैभन्दा होचो र सबैभन्दा अग्लो भाग कुन रहेको छ त। समुद्र सतहबाट कर्णाली प्रदेशको सबैभन्दा होचो भाग 180 मिटर उचाइमा रहेको छ, जुन कर्णाली र भेरी नदीको दोभान जामु कुइने 180 मिटरको उचाइ नै कर्णाली प्रदेशको सबैभन्दा होचो भाग हो। त्यसैगरी समुद्र सतहबाट कर्णाली प्रदेशको सबैभन्दा अग्लो भाग क्षेत्र भनेको 7,348 मिटरको उचाइ हो, जुन डोल्पा जिल्लाको चुरेन हिमाल कर्णाली प्रदेशको सबैभन्दा अग्लो भाग हो। अब हेरौँ कर्णाली प्रदेशको प्रशासनिक विभाजनको सम्बन्धमा। कर्णाली प्रदेशमा जम्मा 10वटा जिल्लाहरू रहेका छन्। 10वटा जिल्लामा कुल स्थानीय तहको सङ्ख्या 79वटा रहेको छ। 79वटा स्थानीय तहमा नगरपालिकाको सङ्ख्या 25वटा रहेको छ। त्यसैगरी गाउँपालिकाको सङ्ख्या 54वटा गरी जम्मा स्थानीय तहको सङ्ख्या 79वटा रहेको छ कर्णाली प्रदेशमा। कुल वडाको सङ्ख्या कर्णाली प्रदेशमा 718वटा वडाहरू रहेका छन्। नगरपालिकामा रहेका वडाहरूको सङ्ख्या 303वटा रहेको छ भने गाउँपालिकामा वडाहरूको सङ्ख्या 415वटा रहेको छ। त्यसैगरी कर्णाली प्रदेशको राजनीतिक विभाजनको सन्दर्भमा कुरा गर्ने हो भने कर्णाली प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको सङ्ख्या जम्मा 12वटा रहेको छ। त्यसैगरी प्रदेश सभा निर्वाचन क्षेत्र 24वटा रहेको छ। भाषा आयोगले कर्णाली प्रदेशमा कामकाजका लागि सिफारिस गरेको भाषा मगर भाषा हो। मगर भाषालाई कर्णाली प्रदेशमा कामकाजी भाषाको रूपमा सिफारिस गरिएको छ। त्यसैगरी अन्य थप जानकारीहरू बारेमा हेरौँ। कोशी प्रदेशमा कामकाजी भाषाको रूपमा मैथिली र लिम्बू भाषालाई भाषा आयोगले सिफारिस गरेको छ। त्यसैगरी मधेस प्रदेशका लागि बन्जिका, मैथिली र भोजपुरी भाषालाई कामकाजी भाषाको रूपमा सिफारिस गरेको छ। बागमती प्रदेशमा नेवार र तामाङ भाषालाई सिफारिस गरेको छ। त्यसैगरी गण्डकी प्रदेशमा मगर, गुरुङ र भोजपुरी भाषालाई भाषा आयोगले सिफारिस गरेको छ। त्यसैगरी लुम्बिनी प्रदेशका लागि अवधि र थारू भाषा र सुदूरपश्चिम प्रदेशका लागि थारू र डोटेली भाषालाई भाषा आयोगले कामकाजी भाषाको रूपमा सिफारिस गरेको छ। अब हेरौँ कर्णाली प्रदेशमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला दैलेख जिल्ला हो। दैलेख जिल्लामा 11वटा स्थानीय तहहरू रहेका छन्, जसमध्ये नगरपालिकाको सङ्ख्या 4वटा र गाउँपालिकाको सङ्ख्या 7वटा गरी जम्मा स्थानीय तहको सङ्ख्या 11वटा रहेको छ। कर्णाली प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला रहेको छ। डोल्पा जिल्लाको क्षेत्रफल 7,889 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा रुकुम पश्चिम हो। रुकुम पश्चिमको 1213.49 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी कर्णाली प्रदेशको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला सुर्खेत रहेको छ भने सबैभन्दा सानो जिल्ला डोल्पा रहेको छ जनसङ्ख्याको आधारमा। अब हेरौँ राष्ट्रिय जनगणना 2078 को कर्णाली प्रदेश विशेष तथ्याङ्कहरू। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालीको औसत आयु सबैभन्दा बढी भएको प्रदेश कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेशमा 72.5 वर्ष औसत आयु रहेको छ। थप जानकारीलाई हेरौँ। नेपालीहरूको औसत आयु 71.3 वर्ष रहेको छ, जस अन्तर्गत पुरुषको औसत आयु 68.2 वर्ष रहेको छ भने महिलाको औसत आयु पुरुषको भन्दा धेरै अर्थात् 73.8 वर्ष रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा कम औसत आयु भएको प्रदेश भने लुम्बिनी प्रदेश रहेको छ। लुम्बिनी प्रदेशमा जम्मा औसत आयु 69.5 वर्ष मात्रै रहेको छ। अब हेरौँ कर्णाली प्रदेशको जनसङ्ख्या विशेष। कर्णाली प्रदेशको जनसङ्ख्या 2078 को जनगणना अनुसार 16,88,412 जना रहेको छन्, जस अन्तर्गत पुरुषको जनसङ्ख्या 48.79% रहेको छ भने महिलाको जनसङ्ख्या कर्णाली प्रदेशमा 51.21% रहेको छ। त्यसैगरी कर्णाली प्रदेशमा अन्य लिङ्गीको जनसङ्ख्या सम्बन्धीको हेरौँ। नेपालमा कुल अन्य लिङ्गीको सङ्ख्या 2928 जना रहेको मध्ये कर्णाली प्रदेशमा 2.8% अन्य लिङ्गीहरूको सङ्ख्या रहेको छ कर्णाली प्रदेशमा। 2078 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर सम्बन्धी हेरौँ। प्रदेशगत रूपमा औसत वार्षिक वृद्धि दर कर्णाली प्रदेशको 0.70% रहेको छ। सबैभन्दा उच्च जनसङ्ख्या वृद्धि दर भएको जिल्ला सुर्खेत रहेको छ। सुर्खेतमा 1.62%ले जनसङ्ख्या वृद्धि रहेको छ भने कर्णाली प्रदेशमा सबैभन्दा कम अर्थात् ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला दैलेख जिल्ला हो। दैलेख जिल्लामा -0.35%ले जनसङ्ख्या घट्दै गइरहेको छ। अब लैङ्गिक अनुपात सम्बन्धी हेरौँ। लैङ्गिक अनुपात 100वटा महिलामा 95.27% रहेको छ कर्णाली प्रदेशमा। 2068 सालमा लैङ्गिक अनुपात कर्णाली प्रदेशमा 95.69 रहेको थियो। 2078 सालको जनगणना अनुसार कर्णाली प्रदेशको जनघनत्वलाई हेरौँ। प्रदेशको औसत जनघनत्व 60 जना प्रति वर्ग किलोमिटर रहेको छ कर्णाली प्रदेशको, जुन 2068 सालमा 56 जना मात्रै जनघनत्व रहेको थियो कर्णाली प्रदेशमा। कर्णाली प्रदेशको सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला सुर्खेत जिल्ला हो। सुर्खेत जिल्लामा 169 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ भने कर्णाली प्रदेशको सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ डोल्पा रहेको छ। डोल्पामा 5 जना प्रति वर्ग किलोमिटर मात्रै जनघनत्व रहेको छ। अब हेरौँ कर्णाली प्रदेशको परिवारको औसत आकार। प्रदेशको परिवारको औसत 4.61 जना प्रति परिवार रहेको छ, जुन 2068 सालमा 5.26 जना रहेको थियो एउटा परिवारमा कर्णाली प्रदेशमा। कर्णाली प्रदेशको सबैभन्दा बढी औसत परिवार सङ्ख्या भएको जिल्ला कालीकोट हो। कालीकोटमा 5.43 जना प्रति परिवारमा बस्ने गर्दछन्। त्यसैगरी कर्णाली प्रदेशमा सबैभन्दा कम परिवारको औसत आकार भएको जिल्ला सुर्खेत जिल्ला हो। सुर्खेतमा 4.24 जना बस्ने गर्दछन्। 2078 सालको जनगणना अनुसार कर्णाली प्रदेशको जिल्लागत जनसङ्ख्यालाई हेरौँ। कर्णाली प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्लाहरू क्रमशः सुर्खेत सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला हो। त्यसैगरी दैलेख दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला, 3 नम्बरमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला सल्यान रहेको छ। त्यसैगरी कर्णाली प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या भएका 3 जिल्लाहरूलाई हेरौँ। पहिलो नम्बरमा रहेको छ सबैभन्दा कम जनसङ्ख्या हुने जिल्ला डोल्पा रहेको छ। दोस्रो कम जनसङ्ख्या हुने जिल्ला हुम्ला रहेको छ भने तेस्रो कम जनसङ्ख्या हुने जिल्ला मुगु रहेको छ। अब हेरौँ कर्णाली प्रदेशमा भएका नगरपालिका र गाउँपालिकाको जनसङ्ख्याको सम्बन्धमा। कर्णाली प्रदेशमा नगरपालिकामा बस्ने जनसङ्ख्या 52.1% रहेको छ भने गाउँपालिकामा बस्ने जनसङ्ख्या 47.9% रहेको छ। नेपाल जीवनस्तर मापन सर्वेक्षण 2079-80 अनुसार कर्णाली प्रदेशमा जनसङ्ख्याको आधारमा गरिबी 26.69% रहेको छ भने बहुआयामिक गरिबी 39.5% रहेको छ। अब हेरौँ कर्णाली प्रदेशको साक्षरता दरको अवस्था। कर्णाली प्रदेशको कुल साक्षरता दर 5 वर्षभन्दा माथिको 76.1% रहेको छ, जस अन्तर्गत पुरुषको साक्षरता दर 83.3% रहेको छ भने महिलाको साक्षरता दर 69.4% रहेको छ। त्यसैगरी लैङ्गिक अन्तर भने 13.9% रहेको छ। अब हेरौँ कर्णाली प्रदेशमा बस्ने प्रमुख 5 जात जातिहरू।
प्रमुख 5 जात जातिमा सबैभन्दा धेरै क्षेत्री जातिहरू बस्ने गर्दछन्, जुन 42.16 प्रतिशतका जात जातिहरू जनसङ्ख्या क्षेत्री जातिका रहेका छन्। त्यस पछाडि 16.23% जनसङ्ख्या विश्वकर्मा रहेका छन्, 10.49% ठकुरी रहेका छन् कर्णाली प्रदेशमा। त्यस पछाडि 10.43% मगर जातिहरू रहेका छन् र पाँचौँ नम्बरमा 8.3% पहाडी ब्राह्मणहरू बस्ने गर्दछन् कर्णाली प्रदेशमा। त्यसैगरी अब हेरौँ कर्णाली प्रदेशमा मान्ने 5 प्रमुख धर्महरू रहेका छन्। सबैभन्दा धेरै 94.67% हिन्दू धर्मावलम्बीहरू रहेका छन् कर्णाली प्रदेशमा। त्यस पछाडि 3.16% बौद्ध धर्मावलम्बीहरू रहेका छन्, 1.74% क्रिस्चियन धर्मावलम्बीहरू रहेका छन्, 0.21% इस्लाम धर्मावलम्बीहरू रहेका छन् र 0.18% प्रकृति धर्म मान्नेहरू बसोबास गर्ने गरेका छन् कर्णाली प्रदेशमा। अब हेरौँ कर्णाली प्रदेशमा बोलिने प्रमुख 5 मातृभाषा अनुसारको जनसङ्ख्यालाई हेरौँ। कर्णाली प्रदेशमा सबैभन्दा धेरै 88.85% नेपाली मातृभाषा भएको जनसङ्ख्या बस्ने गर्दछन्। त्यस पश्चात 6.34% खस मातृभाषा भएको जनसङ्ख्या बस्ने गर्दछन्। 1.60% मातृभाषा भएको मगर डुट जनसङ्ख्या बस्ने गर्दछन् भने 0.80% मातृभाषा भएको मगर खाम भाषा बोल्ने व्यक्तिहरू त्यहाँ बसोबास गर्दछन् र 0.46% जनसङ्ख्या थारू भाषा बोल्ने रहेका छन्। अब हेरौँ कर्णाली प्रदेशको मानव विकासको अवस्थाको बारेमा। कर्णाली प्रदेशमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 2080-81मा 22.3% रहेको छ। बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या कर्णाली प्रदेशमा 39.5 रहेको छ। त्यसैगरी कर्णाली प्रदेशको प्रति व्यक्ति आय अमेरिकी डलरमा 1066 अमेरिकी डलर रहेको छ। मानव विकास सूचकाङ्कमा कर्णाली प्रदेशमा 0.538 रहेको छ मानव विकास सूचकाङ्क। लैङ्गिक विकास सूचकाङ्क भने कर्णाली प्रदेशको 0.558 रहेको छ। त्यसैगरी गिनी सूचकाङ्क कर्णाली प्रदेशको 0.29 रहेको छ। आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार 94.5% रहेको छ कर्णाली प्रदेशमा। खर माटोको छानो भएको घरमा बसोबास गर्ने परिवारको सङ्ख्या 6% रहेको छ र आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको परिवार सङ्ख्या कर्णाली प्रदेशमा 34.5% रहेको छ। 2080-81को डाटा हो यो। यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय राष्ट्रिय जनगणना 2078को दोस्रो पञ्चवर्षीय योजना कर्णाली प्रदेशले निकालेको तथ्याङ्कबाट लिएको हो यो डाटा। यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।